जय श्री राधे, जय श्री कृष्ण। आज फेरि हजुरहरू यस ओमकार टेलिभिजनको माध्यमबाट समुपस्थित भइसक्नु भएको छ। आज हामी यस ओमकार टेलिभिजनको माध्यमबाट 2083 साल कुन राशि भएका व्यक्तिहरूका लागि कस्तो प्रकारको वर्ष रहेको छ भन्ने विषयमा भिडियो लिएर पुनः उपस्थित भइसकेका छौँ। हजुरहरूलाई यस ओमकार टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म पण्डित आयुष निरौला। निरन्तर रूपमा हजुरहरूले प्रत्येक दिन यो 2083 साल यी 12वटा राशि भएका व्यक्तिहरूका लागि कस्तो रहनेछ, कुन राशि भएका व्यक्तिहरूका लागि यो वर्षभर कस्तो अवस्था सिर्जना हुनेछ भन्ने विविध कुराहरू श्रवण गर्दै आइरहनु भएको थियो। आज हामी सोही क्रममा भने मकर राशि समक्ष आइपुगेका छौँ। यानि कि मकर राशि भएका व्यक्तिहरूका लागि 2083 साल कस्तो रहनेछ, यानि कि मकर राशिको 2083 सालको राशिफल के कस्तो रहेको छ भन्ने कुरा। सर्वप्रथम हामी यो मकर राशिको यो 2083 सालको राशिफललाई श्रवण गर्नुभन्दा पहिले भने हजुरहरूका परिवार अथवा इष्टमित्र कसैको पनि मकर राशि छ भने उहाँहरूको नामको पहिलो अक्षर चाहिँ केबाट प्रारम्भ भएको हुन्छ, अथवा हजुरहरूलाई पनि यदि आफ्ना परिवार अथवा आफ्ना साथीभाइको न्वारनको नाम चाहिँ थाहा छ, तर उहाँहरूको यदि हजुरहरूलाई उहाँहरूको राशि चाहिँ के हो भन्ने कुरा थाहा छैन भने यदि ती व्यक्तिहरू अथवा हजुरहरूको इष्टमित्र साथीभाइ कसैको पनि भो, जा, जी, जु, जे, जो, ख, खी, खु, खे, खो, गा, गी यी अक्षरबाट यदि नाम प्रारम्भ भएका रहेछन् भने उहाँहरूको मकर राशि हुन पुग्दछ। र यो भिडियो अधिकतम मकर राशि भएका व्यक्तिहरू समक्ष फरवर्ड गरेर पुर्याइदिनु होला, ताकि 2083 सालमा उहाँहरू पनि आफ्नो राशिफल श्रवण गरेर पुण्य आर्जन गर्न सक्नुहुनेछ। आउनुहोस्, अब हामी विलम्ब नगरिकन मकर राशि भएका व्यक्तिहरूका लागि समग्रमा यो 2083 साल चाहिँ कस्तो रहनेछ भन्ने कुरा श्रवण गरौँ। मकर राशि भएका व्यक्तिहरूका लागि यो 2083 साल शुभ समय रहेको छ। यो क्षेत्र बृहस्पति शुभ फलदायी रहेका कारणले गर्दा आम्दानीका स्रोतहरू बढेर जानेछन् भने नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त हुनेछ। वर्षको मध्यभागमा अशुभ घटनाले चिन्ता थप्नेछ। शनि शुभ रहेका कारणले गर्दा गुमेको धनहरू पनि हात लाग्नेछ र सम्पत्ति समेत बढेर जाने योग रहेको छ। जोस ताँगर बढ्नेछ। वैदेशिक रोजगारबाट पनि राम्रै लाभ हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। वैशाखमा हजुरहरू रोग भय र मानहानिबाट पीडित रहनुहुनेछ भने जेठ महिनामा हजुरहरूको धनराश र चिन्ता हुने योग रहेको छ। असार महिनामा भने शत्रुनाश र हजुरहरूले सुख प्राप्त गर्नुहुनेछ भने श्रावण महिनामा लामो यात्रा हजुरहरूले तय गर्नुपर्ने हुन्छ र खर्च पनि वृद्धि भएर जानेछ। त्यस कारणले गर्दा सचेत रहनुहोला। भाद्र महिनामा भने पारिवारिक समस्याबाट हजुरहरूले चिन्ता खेप्नुपर्ने हुन्छ। असोज महिनामा मान सम्मानमा असर पर्नेछ। कार्तिकमा कर्म सिद्धि र सुख हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ भने मङ्सिर महिनामा धनलाभ हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ र हजुरहरूले सुख पनि प्राप्त गर्न सक्नुहुनेछ भने पुस महिनामा पीडा हजुरहरूले प्राप्त गर्नुहुनेछ। भय र अशान्तिबाट पनि क्लेश हुने रहनुहुनेछ। माघ महिनामा स्थान नाश र यात्रा हजुरहरूको तय हुनेछ भने फाल्गुन महिनामा मानहानि र भय र चैत्रमा धनलाभको योग रहेको छ। अब आर्थिक दृष्टिले भन्नुपर्दा हजुरहरूको असार, कार्तिक, मङ्सिर र चैत यी चारवटा महिनाहरू अत्यन्त शुभ रहेका छन्। यानि कि यो भयो मकर राशि। यानि कि मकर राशि भएका व्यक्तिहरूका लागि 83 साल कस्तो रहेको छ भन्ने विषयमा हजुरहरूको राशि कुन अवश्य कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हजुरले हाम्रो यो भिडियो कुन कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्य मेरो कमेन्ट गर्न भने नभुल्नुहोला र सल्लाह, सुझाव र प्रतिक्रिया पनि अवश्य पनि दिनुहोला भन्दै म यस ओमकार टेलिभिजनको माध्यमबाट म पण्डित आयुष निरौला हजुरहरूका सामुबाट म आजका लागि बिदा हुन चाहन्छु। भोलिका दिनमा भने हामी कुम्भ राशिको राशिफल 2083 सालको राशिफल लिएर समुपस्थित हुने प्रतिबद्धता जाहेर गर्दै आजका लागि हामी हजुरहरूका सामुबाट बिदा हुन चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राधे।